हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हर्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। श्री वाल्मीकि ऋषिद्वारा रचित रामायण आजको पाठ छ मारिच भाठाउँ रावण जानु। यति विचार गरी तर्यो र समुद्र पारी, मारी जहाँ छ ऋषिका शरीर रूपधारी। पुग्यो तार रथ राखी नजिक गएको, विस्तार गर्यो खरहरू सब नाश भएको। यस्तो पर्यो मकन आज सायदेऊ, सुन्दर ठुलो मृग स्वरूप तिमी आज लेऊ। रामचन्द्रलाई छली दूर तिमीले गराया, सीता जसै महरुला तब फर्किआया। मारिचले यति हुकुम जब तै सुन्यो, त्यस्तो हुकुम सुनि ता मनभित्र गुन्यो। बिन्ती गर्यो सकल तेज प्रभुको जनाई, स्वामी त भनेर मनले जय खुब चिताई। कसले गर्यो र उपदेश तिमी आज आई, सीता महर छु मृग हो त भन्यौ मलाई। केही शत्रु हो तिमी त्यसैकन मार ताहाँ, कुलै समेत क्षय गराउन खोज्छ यहाँ। को सक्छ जित्न र ठुलो तिमी सुर गर्छौ, यो सुर लिया कुल समेत तिमी आज मर्छौ। एक बाणले मकन 400 कोस सार्या, बालक थिए त पनि भस्म सुबाहु पार्या। आज काल गया वन विषय मृग रूपधारी, एक बाणले यही पनि त दिया पछारी। छाड्दै रगत अति डराएर भागी आए, जावैन भन्छु अब खुबसित चेत पाए। तस्मात तिमी पनि विरोध मतियो नलेऊ, सीता महर छु भनी आग्रह छोडिदेऊ। सब नष्ट हुन्छन् तिमीले मति यस्ती लिया, देख्यौ खर त्रिशूर दूषण मारिदिया। हितै कहन्छु भनियो तिमी जानिलेऊ, अर्को कहन्छु म गुठिल तिमी चित्त देऊ। यी त अनन्त दिनाथ परमेश्वरै हुन्, ब्रह्माजीले पनि भजिन्छ सदा पुरुष जुन। नारदजीका वचन सुनि म आज भन्छु, स्वामी त म हित चिताई सदा रहन्छु। लौ मार रावण भनी वरदान माग्या, ब्रह्माजीले र उही सुर प्रभु गर्न लाग्या। जाऊ घरै बसिरहु मतियो नलेऊ, ईश्वर बुझेर उही माफिक चित्त देऊ। जो गर्दछन् प्रभु गरुन छली लाउनैको, लाग्दैन जोर प्रभु विषय अरूका कुनैको। मारिचले जब त बात यति सब बतायो, झन बात सुनि बुझी त खुबसित चित्त लगायो। मारिचलाई अनि रावण भन्छ हेरी, सीता महर छु मृग भइकन जाऊ फेरि। ईश्वर त हुन यदि भन्या ती अवश्य मार्छन्, सामान्य हुन् यदि भने ती अवश्य हार्छन्। ईश्वर भया पनि असल छ अवश्य तर्छु, सामान्य हुन् त म सीतासँग भोग गर्छु। जाऊ अवश्य म सीताजी हरेर लिन्छु, बोल्यौ यहाँ कछु भने त म काटिदिन्छु। यस्तो हुकुम गरी तहाँ जब बीच पार्यो, मारिचले पनि तसै जिए आश मार्यो।
आखिर मर्याम हरिदेखि भन्या त तर्छु, यस दुष्टदेखि मरियो त नरकमा पर्छु। यस्तो विचार गरी ता मृग रूपधारी, हुकुम शिरो पर धरिकन भो तयारी। मारिच वध र सीता हरण। दौड्यो लीला पनि चरित्र विचित्र गर्दै, सीताजीलाई नजिक गइकन ताई फिर्दै। सीताजीलाई गरु मोह भनेर दाग्यो, लीला गरिकन वरिपरि चर्न लाग्यो। छल हो भनी प्रभुजीले पनि चाल पाया, एकान्तमा गई सीता कन काम अराया। सीते अदृश्य भई लौ बस अग्निमा, छाया सीता पनि बनाएर छोडया। एक भिक्षुको रूपली रावण आज आई, हर्न्या छ दुष्ट तिमीलाई स्वरूप छिपाई। चाँडो अवश्य तिमीले पनि रूप छिपाऊ, एक वर्षसम्म छिपिदिन तिमीले बिताऊ। यस्तो हुकुम सुनि अदृश्य स्वरूपधारी, छाया सीता पनि दुरुस्त गरिन् तयारी। सीता छिपिकन रहिन् जब अग्निमा, छाया सीतासँग बस्या रघुनाथ ताहाँ। छाया सीताजी अति चित्र विचित्र मानी, खेलाउँ त्यस मृगलाई भनेर ठानी। बिन्ती गरिन रघुपते मृगाज देऊ, खेलाउँछु अधिक जाति छ पक्रिलेऊ। इच्छा थियो प्रभुजीको पनि बिन्ती सुनि, जानु असल छ भनी यो मनभित्र गुनी। हातमा धनुली मृगका पछि आफू धाया, लक्ष्मणजीलाई बस तिमी भनी हराया। लक्ष्मण रया ताई सीतासित चौकीदारी, मारिचलाई प्रभुले पनि खुप लगारी। मार्या ता जब त दिक्क बहुतै गरायो, हे भाइ लक्ष्मण मर्या भनी छल करायो। छलका वचन सुनि सीताजी बहुत डराइन्, लक्ष्मणजीलाई तिमी जाऊ भनी अराइन्। लक्ष्मणजीले हुकुम यो सुनि बिन्ती पार्या, हे माई जो मृग थियो प्रभुले त मार्या। त्यस्तो कहाँ मृग थियो मृग रूपधारी, मारिच राक्षस थियो र त आज मारी। ठाकुरजीले तै गिराइदिँदा करायो, हे भाइ लक्ष्मण मर्या भनी छल गरायो। ज्योति स्वरूप तै भयो र मिल्यो हरिमा, आश्चर्य भो सकललाई तसै घरिमा। यस दुष्टले पनि त यो गति आज पायो, भन्या बुझेर सबजन कन हर्ष आयो। लक्ष्मणजीको वचन सुनि सीता रिसाइन्, आँसु बहुत नजरदेखि पनि खसाइन्। बोलिन् अवाच्य पनि लक्ष्मणलाई ताहाँ, भजली मलाई भनी भन्छ कि आज यहाँ। रामदेखि बाहेक अवर त भजैन मैले, तिम्रै अगाडि यही छोड्दछु देह अहिले। तिम्रो त चित्त अति दुष्ट रहेछ जान्या, कामदेखि आज तिमीलाई अति शत्रु मान्या। यस्तो वचन सुनि ती लक्ष्मणजी रिसाया, बोलिन् अवाच्य भनी भित्र मनै चिताया। धिक्क चण्डी यति भनी खुबसित चटपटाया, वनदेवीलाई रखवारी ताई खटाया। सीताजीलाई ताई छोडी उठी गएका, दूरै हुँदा नजरदेखि फरक भएका। देख्यो र रावण सीतासित जल्दी आयो, सन्यासीको स्वरूप लिकन रूप छिपायो। सन्यासी हुन भनी बहुत गरी भक्ति लाइन्, पूजा प्रणाम पनि गरिकन हर्ष पाइन्। बिन्ती गरिन बस गुरु प्रभु फर्किआई, गर्नन् बहुत प्रिय हजुरकन चित्तलाई। यस्ता वचन सुनि सीतातिर दृष्टि दिँदो, को हो पति बुझु भनिकन गोप्य लिँदो।
सोध्यो सीतासित पति पनि जो छ को हो, नाम काम समेत तिमी बताउन आज जो हो। सीताजीले पनि भनिन् सब जो छ नाम काम, सन्यासी जानिकन कति नपारी छलछाम। सोधिन् तहाँ पनि नामहरू सुन्न पाऊ, कुन हो बताऊ तिमीले पनि नाम ठाउँ। यस्तो वचन सुनि सीता कन हर्न आँटी, नाम काम तहाँ सब कयो रति भर नढाँटी। बोल्यो अवाच्यपति मानि मलाई ल्याऊ, रामचन्द्रलाई तिमीले अब छाडिदेऊ। यस्तो वचन सुनि अलिक मनमा डराइन्, बातले त दुष्ट कन तृण सरीको गराइन्। हे दुष्ट रावण अवश्य त आज मर्लास, अहिले जसै प्रभुजीका अघि आइ पर्लास। यस्ता वचन सुनि रिसाएर जल्दी उठ्यो, धार्यो स्वरूप र अब हर्छु भनेर छुट्यो। 20 बाहु दश मुख शरीर पनि शुद्ध कालो, देखाई सबकन तरास मनभित्र हाल्यो। सीताजीलाई मनले चिनिकन मनमा मातृव्रत बुद्धि गर्दो, हातले मैले छुँदामा अनुचित छ भनी स्पर्श केही नगर्दो। आफ्ना नङ्ग्र सब जमिनमा घसिकन जमिनै जल्दी हातले उठायो। सीताजीलाई रथमा धरिकन दगुर्यो, रामदेखि छुटायो। सीताजीको वियोगमा रामले विलाप, जटायुसँग भेट। हा राम लक्ष्मण यति मात्र मुखले बोलेर साह्रै रुँदी, तन मन राम विषय धरेर बहुतै बिहल निरन्तर हुँदी। देख्या ताई जटायु लिएर उडी गई रक्षुण पारिदिया, घोडा चूर्ण गराई फेर धनु समेत टुक्रा टुक्रा गराइदिया। रावण झन वीर थियो झटपट करमा क्रोधले खड्ग लियो, काट्यो दुवै पखेटा रिससित र तहाँ भूमिमा पारिदियो। बाधा पाई जटायु पृथ्वी तल गिर्यार फेरि रथको तयारी, जल्दी पारो र सीतालिकन पुगिगो दुष्ट तो सिन्धु पारी। आकाशमा जब ऋषिमुख गिरीका उपर पुगिथिन् दसैँ, आफ्ना सब गहन फुकाली बलियो पोको बनाइन् तसै। राम लक्ष्मण कन यो दिउन् भनी तहाँ पोकै खसालिन् पनि, सुग्रीवले त गुफा विषय धरिलिया कसले खसाल्यो भनी। सीताजीलाई लङ्का लगिकन मनमा मातृव्रत बुद्धि गर्दो, भित्री जुन हो बगैँचा ताई असल अशोक वृक्षका निच धर्दो। सेवा खुब गर्न लाग्यो तर पनि मनमा माइले दुःख पाइन्। हाराम हाराम जगन्नाथ यही वचन गरी राममा चित्त लाइन्। मारिच मारेर फिर्या थियो प्रभु पनि वनमा देखिया ताई भाइ, रामले ताई विचार्या मन मन यी कुरा भाइ पुग्नै नपाई। माया सीता बनेकी अलिकति पनि याद छैन यी भाइलाई, साँच्चै सीतै नै हुन् भनिकन मनले भन्दछन् चाल नपाई। यो बात बोल्दिन गोप्य राख्छु म पनि मानुन् सीता हुन् भनी, सीता निश्चय हुन् भने त रिसले लड्न नरिप्युथै पनि। यस्तो निश्चय मन भयो प्रभुजीको लक्ष्मण पुग्या झट्ट ताहाँ, सोध्या श्री रघुनाथले किन सीता छोडेर आयौ यहाँ।
लक्ष्मणले पनि यो हुकुम सुनि तहाँ बिन्ती गराया क्या गरु, जो दुर्वाच गरिन् सबै भन्नु भने सक्दिन मैले बरु। मारिचका छलका वचन सुनि बहु दुर्वाच बोलिन् जसै, सम्झाए भरसक अनेक तरले लागेन बिन्ती कसै। फेर उत्तर प्रभुले दिया अनुचितै हो यो गर्यौ तापनि, छोड्नु कति थिएन दुर्वचनले स्त्री हुन्ती सीता भनी। यति बात गरी राम आश्रम विषय जल्दी कदम लिई गया, देखेनन् र सीताजीलाई बहुतै शोक गर्न लाग्दा भया। कि राक्षसहरूले हर्या कि वनमा को दुष्टले पेट भर्या, एक थोक क्या त भयो अवश्य म गया कुन दुष्ट खेला पर्या। कि राक्षसहरूले हर्या कि वनमा को दुष्टले पेट भर्या, एक थोक क्या त भयो अवश्य म गया कुन दुष्टले खेल पर्या। वनदेवीहरूलाई मालुम भया विस्तार बताऊ यहाँ, सीता मेरी प्यारी देख्दिन म त जान्छु सीता छन् जहाँ। यस्ता रीतसित सोधी सोधी रघुनाथ ज्ञानै स्वरूपी बनी, जस्तो मानिस गर्छ सोही रीतले हा मेरी सीता भनी। फिर्या थ्या त्यस वनमा बडा वीरहरूले सोध्या नपाई उसै, यही बीच वनमा त रथ र धनुको देख्या अनेक टुक्रा तसै। फिर्या थ्या त्यस वनमा बडा वीरहरूले सोध्या नपाई उसै, यही बीचमा वनमा त रथ र धनुको देखा अनेक टुक्रा तसै। भगवान रामको जटायुसँग भेट। भन्छन् लक्ष्मणलाई भाइ तिमीले देख्यौ कहाँको कुचाल, अर्को आई जिती लिएछ बीचमा मैले त देखे कुचाल। यति बात गरी राम अलिक पर गया देख्छन् त पल्टिरही, चिन्नैलाई कठिन जटायु कन त दुवै पखेटा गई। अज्ञान कति पनि तहाँ लीला नरैको मरी, चिन्याको नचिनै गरेर भगवान भन्छन् अगाडि सरी। अज्ञान कति पनि तहाँ लीला नरैको गरी, चिन्याको नचिनै गरेर भगवान भन्छन् अगाडि सरी। हे भाइ धनुदेव दुष्ट मिलिगो मार्छु म बाणै धरी, खाना यही रहेछ हेरी बुझियो पल्टेछ खुब पेटभरि। शून्य बात र जटायुले पनि हवाल वृत्तान्त बिन्ती गर्या, सुनि पूर्ण दया भयो र नजिक गई छामेर सब ताप हर्या। सीताको समाचार खबर कहीँ तहाँ सामुन्ने जटायु मर्या। स्नान दाह गरी मांसपिण्डहरू दिई क्रिया प्रभुले गर्या। सायुजै मुक्ति पाई स्तुति पनि बहुतै भक्ति राखेर लाई। पहुँच्या धाममा जटायु प्रभु पनि नरको ठिक लीला जनाई। सहजै मुक्ति पाई स्तुति पनि बहुतै भक्ति राखेर लाई। पहुँच्या धाममा जटायु प्रभु पनि नरको ठिक लीला जनाई। वन वनमा फिर्न लागे बिरह गरी गरी सोध्दछन् जाई ताई। दोस्रा देख्या मिल्यानन् सकल बन्धु। वन वनमा फिर्न लागे बिरह गरी गरी सोध्छन् जाई ताई। दोस्रा देख्या ल्यानन् सकल वन ढुड्या एक पनि काहीँ नाही। कबन्धको उद्धार। छातीमा मुख भएको शिर पनि नहुँदा नाम कबन्दै रहेको, चार चार कोषसम्म पुग्ने दुई अति बलिया दीर्घबाहु भएको। राक्षस थियो ता एक बसी बसिकन सब हातले ख्याइची खाने, त्यसैका बाहु बिचमा रघुपति पुगिया रोकियो मार्ग जाने। छातीमा मुख भएको शिर पनि नहुँदा नाम कबन्दै रहेको, चार चार कोषसम्म पुग्ने दुई अति बलिया दीर्घबाहु भएको। राक्षस थियो ता एक बसी बसिकन सब हातले खैची खाने, त्यसैका बाहु बिचमा रघुपति पुगी गया रोकियो मार्ग जाने। राक्षसले घेरिएको बुझिकन रघुना भन्छन् भाइलाई, हे लक्ष्मण आज देख्यौ अब बिच परियो निल्छ कि हामीलाई। ठाकुरजीका वचन यी सुनिकन बिन्ती ताई लक्ष्मणजी गर्छन्, हे नाथ क्या डार छ यसको दुई भाइ दुई हात काटिदिउ यही मर्छन्। ठाकुरजीका वचन यी सुनिकन बिन्ती ताई लक्ष्मणजी गर्छन्, हे नाथ क्या डर छ यसको दुई भाइ दुई हात काटिदिउ यही मर्छन्। यति बात गरी हात दुवै सहजमा काटी खसाल्या जसै, राक्षसले पनि हात गिर्या जब तहाँ आश्चर्य मान्यो तसै। सोध्यो आज म वीरको पनि हातै खसाल्यौ यहाँ, को हौ क्या मनमा लिएर वनमा डुल्छौ छ जानु कहाँ। उत्तर श्री रघुनाथले पनि दिया हाँसेर विस्तार गरी, सुन्यो राम भनी तार मनले चिन्यो यिनै हुन् हरि। उत्तर श्री रघुनाथले पनि दिया हाँसेर विस्तार गरी, सुन्यो राम भनी तार मनले चिन्यो यिनै हुन् हरि। ठाकुरजी कन चिनी खुस अधिक भई विस्तार आफ्नो गर्यो, हे नाथ आज चिने हजुर कन यहाँ पाएर सब ताप टर्यो। ब्रह्मादेखि अवश्य पाई वरदान गन्धर्व हुँ तापनि, राम्रो छ भनी गर्व भोर रिसिता साह्रै रिसाया भनी। हाँस्या केही अष्टवक्र ऋषिले राक्षस भएस लौ भनी, पहिले श्राप गरिदिया पछि त फेर मुक्ति बताया पनि। राक्षस भइकन फिर्दथे मरिसले श्री इन्द्रजीले हरा, ब्रह्माको वरदान थियो र म जिया इन्द्रादि सब छक पर्या। सिरै गई पनि यो जियो अब कसो गर्ला भनी खुब दया आयो इन्द्रजीका र खान कनमु छाती विसेदी गया। चार चार कोष तलक समाउन भनी लामा त हातै दिया, सो हात आज गिराई बक्सनु भयो यहीँ तलकै थिया। जस्तो मुक्ति ती अष्टवक्र ऋषिले पहिले बताया यही, त्यस्तो ठिक भयो यी हात गिरी गया मुक्ति त पाया यही। क्या बात धन्य रहेछु आज म प्रभु आशा गर्थे जति, रातो दिन रटना थियो चरणको भइगयो शरणको गति। क्या बात धन्य रहेछु आज म प्रभु आशा गरेथे जति, रातो दिन रटना थियो चरणको भइगयो शरणको गति।
खाडल खुप गहिरो खनेर उसमा यो देह मेरो धरी, पोली भस्म गराई बक्सन हबो जान्छु म संसार तरी। सीता पाउनको उपाय बिन्ती गर्ने छु साँचो गरी, भन्न यो बिन्ती सुनेर हरिले पोली दिया खाक गरी। सुन्दर शुद्ध स्वरूप धर यो प्रभुजीले खुस भइदिया वर पनि, भक्तिले बहुतै गर्यो स्तुति र त्यो पहुँच्यो परमधाम पनि। सुन्दर शुद्ध स्वरूप धर यो प्रभुजीले खुस भइदिया वर पनि, भक्तिले बहुतै गर्यो स्तुति र त्यो पहुँच्यो परमधाम पनि। हे नाथ सीताजी मिल्ने नभ तिमी सबरी छन् जहाँ त्यहीँ जाऊ, साह्रै भक्ति छ तिम्रा चरण कमलको ताप तिनका छुटाऊ। हे नाथ सीताजी मिल्ने नभ तिमी सबरी छन् जहाँ त्यहीँ जाऊ, साह्रै भक्ति छ तिम्रा चरण कमलको ताप तिनका छुटाऊ। यति बिन्ती जगन्नाथसित गरी जब धाम तो गयो राम फेरि, आश्रममा पहुँच वरिकन दिया खुब कृपा राखी हरि। यति बिन्ती जगन्नाथसित गरी जब धाम तो गयो राम फेरि, आश्रममा पहुँची दर्शन सबरिकन दिया खुब कृपा राखी हरि। सबरीसँग भेट, भगवान श्री रामको र सबरीको भेट। आसनदेखि उठेर जल्दी सबरी रामका चरणमा परिन्, सकभरको बहुतै पूजा गरी तहाँ हात जोडी बिन्ती गरी। आसनदेखि उठेर जल्दी सबरी रामका चरणमा परिन्, शङ्करको बहुतै पूजा गरी तहाँ हात जोडी बिन्ती गरी। हे नाथ हीन कुल स्त्री जाति म गरिब जान्दिन तिम्रो स्तुति, आदर मात्र फगत छ यही चरणमा यस्तै छ मेरो गति। हे नाथ हीन कुलकी स्त्री जाति म गरिब जान्दिन तिम्रो स्तुति, आदर मात्र फगत छ यही चरणमा यस्तै छ मेरो गति। विस्तार सब गुरुदेखि सुनि गुरुका आज्ञा मनैमा ली, कहिले देख्छु हजुरलाई भनी तन मन हजुरमा दी। पूजा नित्य हजुरको गरी यहाँ स्वामी त बसेकी थिए, हे नाथ आज दया भयो हजुरको प्रत्यक्ष देखि लिए। क्याले आज बहुत प्रसन्न हुनुभयो कुन कर्म मैले गरे, योगीका मनले नभेटी सक्ने मैले त दर्शन गरे। क्याले आज बहुत प्रसन्न हुनुभयो कुन कर्म मैले गरे, योगीका मनले नभेटी सकिने मैले त दर्शन गरे। यस्तो बिन्ती सुनि दया बहुत भो हेतु प्रभुले कहाँ, उच्च नीच स्त्री र पुरुष विचार दिन म त खुस हुन्छु भक्तिमा। यस्तो बिन्ती सुनि दया बहुत भो हेतु प्रभुले कया, उच्च नीच स्त्री र पुरुष विचार दिन म त खुस हुन्छु भक्ति भया। नौ साधन कि त भक्ति छन् ती नवमा, पहिले त सत्सङ्ग हो, पहिले साधन पो भयो पनि भने बाँकी रहेका तिरो। नौ साधन कि त भक्ति छन् ती नवमा, पहिले त सत्सङ्ग हो, पहिले साधन पो भयो पनि भने बाँकी रहेका तिजो।
आठ साधनहरू हुन् तिता क्रमैसितै मिल्छन् असल सङ्गले। सतको सङ्ग भया सबै बनिगयो क्या हुन्छ कुन सङ्गले। आठ साधनहरू हुन् तिता क्रमैसितै मिल्छन् असल सङ्गले। सतको सङ्ग भया सबै बनिगयो क्या हुन्छ कुन सङ्गले। सतको सङ्ग भइरहेकी दिन दिन म पर भक्ति ठुलो भएकी। सज्जनको सङ्ग पाइकन सब गुणमा पार पहुँची गएकी। देख्या मैले र दर्शन दिन भनी खुसीले आज आफैमा आई। दिए दर्शन र पायौ तिमी अधम भया पाउँथ्यौ क्या मलाई। मुक्ति भो आज तिम्रो अब फजिती छुट्या खुसी भई आज जाऊ। मेरी सीता कहाँ छन् कछु खबर भए तो पनि सब बताऊ। मुक्ति भो आज तिमी अब फजिती छुट्या खुसी भई आज जाऊ। मेरी सीता कहाँ छन् कछु खबर भए तो पनि सब बताऊ। हुकुम जसै सुनिथिन तब ताई बिन्ती गर्दछिन् क्या बताऊ। सर्वव्यापी हजुरले बुझी त नसकिने एक रति छैन ठाउँ। साँचो बिन्ती गर्या यो तर पनि नरको आज यो रूपधारी। आज्ञा भो त म बिन्ती पनि हजुर विषय गर्दछु काल विचारी। सीता लङ्का विषय छन् अब त हजुरले भेट सुग्रीवलाई। बक्स्या जाओस् ती गर्नन् जति जति अरू काम बिल्कुलै पारलाई। पम्पा भन्ने तलाउ पनि नजी हुने ऋषिमुख पर्वतैका। टाकुरैमाथि बस्छन् अति फजिती सही दिन बिताई सधैँका। बालीको डर हुनाले ताई बहुत बस्या बाली जाँदैन ताहाँ। बलिलाई नजानु भनिकन छ सराप सब गरे बिन्ती यहाँ। सुग्रीवसित मित्यारी गर्नु सब कहाँ हुनेछ सीता पनि। मिल्लिन आज म देह खाग गरियै पोल्छु नजिक भई भनी। बालीको डर हुनाले ताई बहुत बस्या बाली जाँदैन ताहाँ। बालीलाई नजानु भनिकन छ सराप सब गरे बिन्ती यहाँ। सुग्रीवसित मितारी गर्नु सब कहाँ हुनेछ सीता पनि। मिल्लिन आज म देह खाग गरियै पोल्छु नजिकमै भनी। बिन्ती पारी चिता विषेपछि शरीर त्यो देह सब खाग गरिन्। ठाकुरको अति भक्तिले ती सबरी संसार सागर तरिन्। क्या दुर्लभ रघुनाथ खुसी हुन गया जाति अदम भई पनि। श्रीरामका देह छाडिकन पार पहुँचिन् सहजतै पनि। ब्राह्मण भइकन भक्ति गर्दछ भने उसका त झन् क्या कुरा। जो कोही पनि भक्ति भो भनी भने योगी त हुन्छन् पुरा। हे लोक हो रघुनाथका चरणको भक्ति छ मुक्ति दिने। यो जानिकन कामधेनु सरीका राम नाम मनैमा लिने। क्या गर्छौ अरू मन्त्र तन्त्रहरूले छोडेर सब राममा। तन मनलाई अवश्य जान मनले सार मिल्छ यही काममा। रामायण किष्कन्ध काण्ड्या। भगवान रामको र सुग्रीवसँग भेट। जसै मुक्त भई गइन्ती सबरी सब बात सुनि राम पनि। जान्छु आज म ऋषिमुख गिरीमा सुग्रीव भेट्छु भनी।
जान्थ्या कोषभरिको तलाउ मिलिगो पम्पा भनेको पनि। चिन्या श्री रघुनाथले सबरीले यही हो भनेको भनी। माछा कन्छप चल्दछन् कमलको सब गिर्छ केसर तहाँ। केसरले जब छोपियो पनि भने देखिन्छ जल पो कहाँ। नीला लाल सफेद कमल पनि अनेक रङका भएका तहाँ। बोल्छन् हाँस चकोर सारसहरू लाटा कोसेरा जहाँ। नीला लाल सफेद कमल पनि अनेक रङका भएका तहाँ। बोल्छन् हंस चकोर सारसहरू लाटा कोसेरा जहाँ। जस्तो निर्मल हुन्छ सन्तहरूको मन सोही माफिक जल। निर्मलदेखि बहुत प्रसन्न हुनुभयो लाग्यो र साह्रै असल। थोडा जल पनि पान गरी सकल वन हेर्थ्या जगन्नाथ तहाँ। देख्या सुग्रीवले डराएर नजर लाया प्रभु छन् जहाँ। बालीको छल हो भने बुझी तहाँ हातले इसारा दिया। औरै कोही रहेछ सज्जन भने हेरेर हाँसी लिया। ब्रह्माण्डको लडिका बनेर हनुमान जाउती को हुन् कहाँ। जान्छन् क्या मर्मछ सब वरिपरि हेरेर रुल्छन् तहाँ। सुग्रीवले हनुमानलाई जब यो हुकुम दिया जा भनी, ब्रह्माण्डको लडिका बनेर हनुमान रामका हजुरमा पनि। पहुँची पाठसित बिन्ती परी सब काम सोध्या प्रभुको जसै। विस्तार नाम र कामको प्रभुजीले खुस भई बताया तसै। पहुँची पाठसित बिन्ती पारी सब काम सोध्या प्रभुको जसै। विस्तार नाम र कामको प्रभुजीले खुस भई बताया तसै। सुग्रीवको हनुमानले पनि तहाँ विस्तार बिन्ती गरे। बोकु श्री रघुनाथलाई भनी फेर आफ्नो स्वरूप झट्ट धरे। जय श्री राम, जय श्री राम, जय श्री राम। सुग्रीवको हनुमानले पनि तहाँ विस्तार बिन्ती गरे। बोकु श्री रघुनाथलाई भनी फेर आफ्नो स्वरूप झट्ट धरे। राम लक्ष्मण कन बोकी जल्दी हनुमान सुग्रीवका पासमा पहुँचाउ रघुनाथलाई भनी कुद्या ती आकाशमा। जल्दी पर्वतका उपर पुगी गया छाया विषय राम रया। सुग्रीवलाई खबर दिन कन तहाँ जल्दी हनुमान गया। विस्तार पाएर आई सुग्रीवजीले दर्शन प्रभुको गर्या। हाँगा कोमल भाँची आसन दिया आनन्द सागर पर्या। आसन सुग्रीवलाई लक्ष्मणजीले दिया हनुमानले। लक्ष्मणजी कन बस्न आसन दिया ताई ठुला सानले। सब वृत्तान्त बताई लक्ष्मणजीले विस्तार सुनाया जसै। सीता जुन गहन खसाली गएथिन् हाजिर गराया तसै। हा राम लक्ष्मण यति मात्र मुखले बोलेर आकाशमा जान्थिन् सब गहन फुकाली कनता हाम्रा यसै बासमा। गिर्न्या पाठसित पो खसाली ती गई चिनिने आई थिया। कसका हुन यही चिनिन बक्सनु हबो यही हो हजुरमा दिया। गिर्न्या पहाडसित पो खसाली ती गई चिनिन यही थिया। गिर्न्या पहाड विषय पो खसाली ती गई चिन्न यही थिया।
कसका हुन् यही चिनी बक्सनु हबो यही हो हजुरमा दिया। यति बिन्ती गरी दिया ती गहना देख्या प्रभुले पनि। चिन्या सब गहना शोक बहुत भो हा मेरी सीता भनी। रोया छाती विषे धर्या र गहना नाना विलापले जसै। लक्ष्मण सुग्रीवले त प्रभुजीको दिल खुस गराया तसै। हे राम रावणलाई मारी सजै सीताजीलाई यहाँ हाजिर हामी गराउला हजुरमा त्यो दुष्ट जाला कहाँ। यति बिन्ती ती सुग्रीवजीले रामका हजुरमा गर्या। बोल्या श्री हनुमानले पनि तहाँ अग्नि र साँची धर्या। अग्नि साँची गरेर सुग्रीवजीले राम थै मितारी गरी बायाँ जोरी सका भई नजिकमा सुग्रीव बस्या त्यस घरी। अग्नि साँची गरेर सुग्रीवजीले राम थै मितारी गरी बायाँ जोरी सखा भई नजिकमा सुग्रीव बस्या त्यस घरी। सुग्रीवले तै बिन्ती बात पनि गर्या हे नाथ फजिती सही। बालीका डरले बहुत दिन बित्या यसै जग्गामा रही। यहाँ बाली त आउँदैन छ सराप मातङ्गजीको रह्यो। पाया बस्नै भने मकन त कसले बचाउँदथ्यो। बालीको बल बिन्ती गर्छु अहिले जस्तै कि सब डर्दछन्। कस्तै वीर हुन लड्या पनि भने लड्ने सबै मर्दछन्। ठुलो वीरमय पुत्र दानव थियो माया बिना ऊ थियो। बालीसित लडाइँ गर्न भनी तो आयो र खुब दियो। बालीले पनि दौडी गइकन तहाँ हान्यो मुठीले जसै। बाधा पाई डराई भागी उ गयो लाग्यो पछाडि तसै। बालीका पछि लागि भई पनि गया राक्षस गुफामा गई। ढोकामा त मलाई राखी रिसले फेर भित्र जाँदो भयो। बालीका पछि लागि मै पनि गया राक्षस गुफामा गयो। ढोकामा त मलाई राखी रिसले फेर भित्र जाँदो भयो। महिना दिन बिति गई गयो त पनि तो फर्केन बाली जसै। साह्रै दिक्कमा थिए कसो गरौँ भनी आयो रगत पो तसै। लौ बाली म मरेछ हेरी रगतै आयो गुफादेखि तहाँ। मैलाई पनि फर्की मार्छ रिसले गुफा थुनी जाम त। लौ बाली मरेछ हेरी रगतै आयो गुफादेखि त। मैलाई पनि फर्की मार्छ रिसले गुफा थुनी जाम त। यस्तो बुद्धि भयो र पत्थर ठुलो ल्याएर गुफा थुने। फर्की आउन मन गरे म पनि निस्किन सक्ने हुने। यस्तो बुद्धि भयो र पत्थर ठुलो ल्याएर गुफा थुने। फर्की आउन मन गरे पनि निस्किन सक्नु हुने। यस्ता पाटसित खुप थुन्या र म फिर्या बाली मर्या लौ भनी। बिस्तार सबती सुनाउँदा मकन त राजा बनाया पनि। राजा भइकन राज्य भोग पनि गरे कयौँ दिनपछि बाली त राक्षस मारी फिरेर दाखिल भयो रिसाई माथि त। उसदेखि देखि डराई आई मरया मेरी त पत्नी पनि। बल जपतिसित भोग गर्छ गरु क्या पुग्दैन जोरतै पनि। उस दिनदेखि डराई आई मरया मेरी त पत्नी पनि।
बल जफतीसित भोग गर्छ गरु क्या पुग्दैन जोतै पनि। यहाँ आउन सक्ने भए यही पनि आएर मार्ने थियो। पापको क्या डर मान्छ तोर बलले जसले बुहारी लियो। साह्रै दुखी भएर सुग्रीवजीले बिन्ती गरेको सुनि सुग्रीवको अब दुःख हर्दछु भनी अन्तस्करणले गुनी। खातिर श्री प्रभुले गर्या सुन सके तो बाली मारी यहाँ तिम्रो राज्य गराउला अब उपर जोर चल्छ त्यसको कहाँ। यस्तो सत्य वचन सुन्या प्रभुजीको शङ्का पर्यो तै पनि सक्छन् क्या तब बाली मार्न कन त ठुलो छ बाली भनी। बालीलाई बहुत वीर बुझी तहाँ रामका अगाडि सरी बालीको अघिको पराक्रम कया बिल्कुल विस्तार गरी। एक दिन दुन्दभी नाम राक्षस ठुलो आयो र खुब दियो। बालीले सहजै निमोठिकन शिर छुट्याई हातमा लियो। एक दिन दुन्दभी नाम राक्षस ठुलो आएर खुब दियो। बालीले सहजै निमोठिकन शिर छुट्याई हातमा लियो। सोही फ्याँकिदिँदा यहाँ गिरी गयो चार कोस जग्गामा जसै छिटा पर्न गयो बहुत रगतको रिसी रिसाया तसै। बालीलाई सराप दिया अब यहाँ आइस भने तै पनि शिर छुट्टा भई पृथ्वीमा गिरी गए जस्तै गिर्यो यो भनी। यो मालुम त मलाई सब अघि थियो सो जानी आइरहे उसलाई पनि यो छ याद तब म त्यस वीरदेखि बाटो भए। बालीलाई सराप दिया अब यहाँ आइस भने तै पनि शिर छुट्टा भई पृथ्वीमा गिरी गए जस्तै गिर्यो यो भनी। यो मालुम त मलाई सब अघि थियो सो जानी आइरहे उसलाई पनि यो छ याद तब म त्यस वीरदेखि महतो भए। सोही सिराज तक छ पर्वत सरी यो फ्याँक्न सक्नु भए बाली मार्ने सामर्थ्य ताई चिनुला मेरो त सेखी गया। यी बात सुग्रीवका सुनि झलक यिनलाई भन्ने भयो। फ्याँक्या शिर ताई पाउका औँलीले 40 कोस तक गयो। देख्या सुग्रीवले तथापि मनमा शङ्का त फेरि रह्यो। सक्छन् क्या तब बाली मार्न कन त ठुलो त भन्ने भयो। देख्या सुग्रीवले तथापि मनमा शङ्का त फेरि रह्यो। सक्छन् क्या तब बाली मार्न कन त ठुलो त भन्ने भयो। सात ताल वृक्ष छन् एक सरले छेड्छन् त मार्छन् भनी सुग्रीवका मनमा भयो रै कुरा सब थोक सुनाया पनि। हे नाथ बिन्ती म गर्दछु अरू पनि यस्तो छ बाली भनी। यही शिरकन फ्याँकी मात्र मनले मानेन विश्वास पनि। बालीले यही ताल वृक्ष कनता बुटै बराबर गनी हल्लाएर खसालिदिन्छ जति छन् सम्पूर्ण पत्ता पनि। यी ताल वृक्ष पनि यहाँ हजुरले एक बाण अहिले धरी सबमा छिद्र गराई बक्सनु हव बुझ्या छ मन खुब गरी। यी ताल वृक्ष पनि यहाँ हजुरले एक बाण अहिले धरी सबमा छिद्र गराई बक्सनु हवोस् बुझ्ने छ मन खुब गरी। यति बिन्ती ती सुग्रीवजीले राम थै जसै ता गर्या रामजीले पनि लौ भनेर खुसीले हातमा धनुर्बाण धरे। बाण फ्याँक्या प्रभुले र वेगसित गयो सातल भेदन गरी। ठोक्रैमा फेरि आई बाण जब पर्यो सुग्रीव छक्क परी। साक्षात श्रीपति हुन भनी चिनी तहाँ रामको स्तुति खुब गर्या। हे नाथ बल्ल चिने अहो सकलका आत्मा जगन्नाथ भनी। रामजीले पनि लौ भनेर खुसीले हातमा धनुष धरे। यति बिन्ती ता सुग्रीवजीले राम थै जसै ता गरे। रामजीले पनि लौ भनेर खुसीले हातमा धनुर्बाण धरे। बाण फ्याँक्या प्रभुले र वेगसित गयो सातल भेदन गरी। ठोक्रैमा फेरि आई बाण जब पर्यो सुग्रीवजी छक्क परी। साक्षात श्रीपति हुन भनी चिनी तहाँ रामको स्तुति खुब गरे। हे नाथ बल्ल चिने अहो सकलका आत्मा जगन्नाथ भने। मायादेखि फरक भयो अब त म लाग्दैन माया पनि। हे नाथ बल्ल चिने अहो सकलका आत्मा जगन्नाथ भनी। मायादेखि फरक भयो अब त म लाग्दैन माया पनि। क्या गर्छु अब पुत्र दार धनले सम्पूर्ण दूर हौँ। मेरा सब दश इन्द्रिय हजुरका सेवा टहलमा रहूँ। यही पाठले जब ता गर्यो स्तुति ता सुग्रीवले सो सुनि। यो ज्ञान आज नदु भनी प्रभुजीले अन्तःकरणले गुनी। मायाले अनि मोह पारी रघुनाथ हाँसेर बोल्या जसै। सुग्रीव मोह भय वचन सुनि तहाँ ऊ ज्ञान बिर्स्या तसै। यही पाठ जब ता गर्या स्तुति ता सुग्रीवले सो सुनि। यो ज्ञान आज नदेऊ भनी प्रभुजीले अन्तःकरणले गुनी। मायाले अनि मोह पारी रघुनाथ हाँस्यार बोल्या जसै। सुग्रीव मोह भया वचन सुनि तहाँ ऊ ज्ञान बिर्स्या तसै। बालीको वध र राम बाली संवाद। हे सुग्रीव सके मलाई दुनियाँ भन्नन् मित्यारी गरी। कुन चिज सुग्रीवलाई दिइकन गया आपत्ति तिनका हरि। हे सुग्रीव सके मलाई दुनियाँ भन्नन् मित्यारी गरी। कुन चिज सुग्रीवलाई दिइकन गया आपत्ति तिनका हरि। यो लोकको अपवादमा मेट्छु अब त बाली छ अहिले जहाँ, तहाँ गइकन हाँक देऊ तिमीले तो बाली मार्छु यहाँ। अहिले राज्य गराउँछु भनी तहाँ रामको हुकुम भो जसै। सुग्रीव खुसी भएर बालिकन हाँक्या वचनले तसै। किष्कन्धापुरीका नजिक वनमा आएर हाँक खुब गरी। सुग्रीव त जब त चल्या बुझी खबर बाली छुट्या त्यस घरी। बाली सुग्रीवको लडाइँ पनि भो सुग्रीव एक क्षण लड्या। सक्थ्या सुग्रीवले कहाँ सहजमा बाली बिरैले धर्या। बाण छोडिकन बालीलाई अब त मार्नन् प्रभुले भनी। एक क्षण त यही आशले टिकी गया गुस्सा दिँदामा पनि।
बाली सुग्रीवको दुरुस्त अनुहार एकदेखि रामले जसै, बाण थाम्या टिकी बक्सनु मुस्किल भई सुग्रीव भाग्या तसै। बाली सुग्रीवको दुरुस्त अनुहार एकदेखि रामले जसै, बाण थाम्या टिकी नसक्नु मुस्किल भई सुग्रीव भाग्या तसै। पहुँच्या श्री रघुनाथका हजुरमा काम्दै र छाड्दै रगत, बल तोडिकन बालीले हरिलियो एक देह पहुँच्या फगत। सुग्रीवले ताई बिन्ती खुबसित गर्या, हे नाथ मलाई यहाँ मार्नैको यदि मन छ पो पनि भने जोर चल्छ मेरो कहाँ। आफैले यही मारी बक्सनु हबो स्वामी त हजुरले पनि, शत्रुलाई लगाई मार्न त उचित हाक्या सखा हो भनी। सुग्रीवका यी वचन सुनि गहवरी आँसु प्रभुले धर्या, सुग्रीवजी कलङ्कमाल गरेको खातिर प्रभुले गरे। हे सुग्रीव सके दुरुस्त अनुहार एकदेखि शङ्का भयो, मर्नन मित्र भनेर पो डर हुँदा बाँचेर बाली गयो। हे सुग्रीव सके दुरुस्त अनुहार एकदेखि शङ्का भयो, मर्नन मित्र भनेर पो डर हुँदा बाँचेर बाली गयो। चिन्ह देह विषय धरेर अहिले जाऊ र हाँक देऊ फेर, बालीलाई म मारिदिन्छु सहजै लाग्दैन अहिले त बेर। यस्ता बात गरी खुब शपथ पनि गर्या सुग्रीवको मनभरि, आज्ञा लक्ष्मणलाई बक्सनुभयो फुल ल्याऊ माला धारी। सो माला पहिराई भाइ तिमीले जल्दी पठाऊ तहाँ, हाँक दिउन् अब बालीलाई अहिले मार्छु म छोड्छु कहाँ। लक्ष्मणले पनि यो हुकुम सुनि तहाँ माला लगाइदिया, त्यो माला पहिरेर सुग्रीव गया बाली जहाँ वीर थिया। बालीलाई सुनाई हाँक बहुत the Sugriva बस्या थ्या जसै, बालीले पनि शब्द सुग्रीवजीको सुनेर उठ्या तसै। आश्चर्य मनमा भयो अघि भने उठ्यो पछि रिस पनि, मुक्का खाई लगारियो त पनि फेर फर्क्यो भगुवा बनी। बालीले पनि फेर कछाड कसी तयार भई जान लाग्या जसै, ताराले त नजाऊ यस बखतमा भन्दै समाते तसै। कोही वीर बलवान साय मिली पो सुग्रीव आए यहाँ, साय नभए त यही घडीमा सुग्रीव फिर्ते कहाँ। ताराका यी वचन सुनेर बलवान वीर बाली बोल्छन् तहाँ, हे प्यारी नडराउ को छ मसरी विराज दोस्रो यहाँ। सुग्रीवलाई सहज सायत सहितै मारेर फिर्ने म छु, वीर हुँ हाँक दिँदा कसो गरी बसु शङ्का नमाने कछु। बालीका यी वचन सुनिकन तहाँ ताराजीले फेर पनि भन्छिन् नाथ कछु सुनि बक्सनु हबो क्या भन्दछ यो भनी। बिन्ती गर्छु म हित कुरो हजुरमा साक्षात् अयोध्यापति श्री रामचन्द्र सायत छन् अब तहाँ चल्दैन जोरे रति। सुग्रीवसित मित्यारीलाई रघुनाथज्यूले पिछामा लिया, बाली मारी म राज्य दिउला भन्ने वचन यो दिया। भन्ने बातहरूमा हुँदा वनमा सुनेर अङ्गद यहाँ आई सबै कुरा मलाई अघि नै भन्थ्यो नजाऊ तहाँ। सुग्रीवसित विरोध नराख तिमीले जाऊ र ल्याऊ यहाँ, यो राज सुग्रीवलाई देऊ अब त जित छैन तिम्रो तहाँ। श्री रामका दुई पाउमा पर तिमी गर्नन् प्रभुले दया। साँचा हुने कुरा बुझिलिनु हवस् भोग गर्ने इच्छा भया। यति बिन्ती गरेर पाउ दुईमा पक्रेर रोइन् जसै, तारालाई बुझाउन कनता फेर बाली बोला तसै। हे प्यारी नडराउ कति रघुनाथ साक्षात रमाका पति, नारायण भनी चिन्दछु म पनि सो नाथ हुन् जगतका पति। तहाँ छन् रघुनाथ भन्ने चरणमा पर्ने छु चाँडै उहाँ। सुग्रीवै छ भगत भने सहजमा मार्ने छु छाड्छु कसै। सुग्रीव कुन बलियो छ पाजी फगुवा तो लड्न मनसुब लिने, त्यस पाजी कन डाके आज कसरी यो राज्य मैले दिने। तस्मा त शोक नगरी बसिरहु तिमी जान्छु म तहाँ भनी, लड्नैलाई कछाड कसिकन तयार भई बाली दौड्या पनि। बाली सुग्रीव दुई भाइ रिसले फेर लड्न लाग्या जसै, रुखको आडले गरी ता प्रभुजीले एक बाण छोड्या तसै। बाली सुग्रीव दुई भाइ रिसले फेर लड्न लाग्या जसै, रुखको आड गरी ता प्रभुजीले एक बाण छोड्या तसै। बाण बज्रो जब बालीका हृदयमा सर्वाङ्ग बाधा गरी, पृथ्वी कम्प गराई झट्ट तै गिर्या बाली त मुर्छा परी। मुर्छा दुई घडी पर्यापछि अलि चैतन्य आयो जसै, देख्या श्री रघुनाथलाई खुसी भई सामुने बसेका तसै। भन्छन् श्री रघुनाथलाई रघुनाथ तिम्रो विराम क्या गरे, धर्मै छाडी लुकेर आज तिमीले मार्यौ मैले मरे। यो क्या क्षत्रिय धर्म हो लुकी लुकी वीर बाण छोड्छन् कही, क्षत्रिय भइकन धर्म छोडी लड्ने एकाध देख्या यही। सामुन्ने भइकन बाण छोडी तिमीले मार्थ्यौ त खुब यस थियो, सुग्रीव हो कति साख महु कति कुसा दैव क्या मन दियो। सीता रावणले हर्यो भनी बहु सन्ताप मनले गरी, सुग्रीवलाई सायली मकनता लुकेर चिरझै गरी। मार्यौ यो अति चुक भयो गरु कसो बाँत्या त यही बसी। सुग्रीवलाई सायली मकनता लुकेर चिरझै गरी, मार्यौ यो अति चुक भयो गरु कसो बाँत्या त यही बसी। रावणलाई कुलै समेत सहजमा झिक्ते म पाता खसी। मार्यौ यो अति चुक भयो गरु कसो बाँचे थे त यही बसी। रावणलाई कुलै समेत सहजमा झिक्ते म पाता कसी। लङ्कापुरी समेत पनि म बलले झिक्त्या सहजमा यही। पाजी रावणलाई मार्न तिमीले क्या जानु पर्थ्यो उही। चोरी मारी लिँदा न यसो हुन गयो मासु नखानु भयो। धर्मात्मा तिमी पापी झैँ हुन गयौ ज्यान व्यर्थ मेरो गयो। बालीका यी वचन सुनेर रघुनाथ भन्छन् त बोल्छस् कति, बाली हुँ भनी गर्व गर त पनि हेर साँच्चै त होस् दुर्मति। पापाको डर रति भर नराखी तैँले खुस भई बुहारी हरिस, सोही पाप अहिले प्रकट हुन गयो त्यस पापले पो मरिस। धर्म स्थापन गर्नलाई तया अवतार मैले लिए, धर्मै जानी अधर्म ठानी अहिले तैँलाई मारिदिए।
श्री रामका यी वचन सुनि प्रभु भनी जानी चरणमा पर्या। बानरहु रघुनाथ क्षमा गर भनी हात जोडी बिन्ती गरे। नामी चरणले फगत सहजमा संसार सागर तरी। स्वामी त जान्छु हजुरमा अब भने मैले त दर्शन गरी। नाम उच्चारणले फगत सहजमा संसार सागर तरी। स्वामी त जान्छु हजुरमा अब भने मैले त दर्शन गरी। पाए मर्न म भाग्यको कति बखान मेरो म अहिले गरौँ। को पाउँछ हजुरलाई भगवान मर्ने बखतमा अरू। मेरो त गति यही थियो मिलिगयो जान्छु परमधाम त। अङ्गदमाथि दया रहोस् हजुरको हाजिर छ सेवक उता। मेरा छातीमा छ बाण हजुरको यो खैँची छोइदिया। शीतल देह हुने थियो सहजमा प्राण आज जाने थिया। बालीका यी वचन सुनि प्रभुजीले बाण झिकी छुँदा भया। ठाकुरका अघि देह छोडी खुसी भई बाली परमधाम गया। बालीका सँगमा थिया जति तहाँ बानर ती भागी गया। ताराजीसित गई वहाँ सब हवाल विस्तार गर्दा भया। रामजीले लुकी बाण छोडी सहजै बाली त मारिदिया। सुग्रीव मन्त्री समेत बहुत खुसी भई रामकै हजुरमा थिया। यो राजा अङ्गदलाई बक्सनु हबो ढोका सहरको थुनी। बस्छौ जल्दी हुकुम हवस् हजुरको क्या हुन्छ धेरै गुनी। यति बिन्ती गरेर बानरहरू जल्दी तयारी भया। हुकुम माफिक काम गर्नु भनी बानर खडा भइरह्या। लौ परमेश्वर भगवान, आजको पाठ यहीँ बन्द गर्दछु। क्रमशः अर्को अध्यायमा आउनेछु। जय श्री राम, जय श्री राम, जय श्री राम।